मम्मी बुवा अर्कैतिर भोट हाल्ने होला नि, फेरि तपाईँ यहाँ घन्टीमा आइरहँदा हो।
त्यो त म हुनै दिन्न नि। अब त्यो त कहाँ, अब जहाँ राम्रो छ त्यो ठाउँमा पो गर्ने हो त, होइन र? त्यो अब पुस्तावाद गरेर त्यो पुस्तैमा मेरो यस्तो छ भनेर त्यो भनेर त लाग्नु भएन नि त। अब त बुझ्नु पऱ्यो नि त, होइन र?
होइन, बाउ काङ्ग्रेस बाजे एमाले भन्ने हुँदैन, त्यस्तो हुँदैन।
अब बाउ काङ्ग्रेस थियो होला, बाजे एमाले थियो होला, अबको राम्रो भन्ने हुन्छ नि त।
किन घन्टीमा हो?
घन्टी अस्तिसम्म चाहिँ अब अन्यलमै थियो, आज चाहिँ अब बालेन्द्र शाह, कुलमान घिसिङ सबैजना मिलेर एकै ठाउँमा आउनुभएको छ, अनि त्यही भएर आश लागेर आएको छु रासोपाको अफिसमा।
अब के आश लाग्यो यहाँहरूलाई, युवाहरूलाई?
अब
तपाईँहरू जस्तो 18 वर्ष उमेर समूहको युवाहरूलाई के आश लाग्यो भन्नु त?
आश लाग्यो अब नयाँ नेपालको, नयाँ नेपाल कस्तो नेपाल भन्दाखेरि राम्रो नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली एक जमाना भन्नु त भनिन्थ्यो, अब चाहिँ हुन्छ जस्तो लाग्छ, होइन?
ए हिजो नारा थियो, अब हुन्छ।
हजुर, यो हिजो नारा थियो, अब चाहिँ हुन्छ जस्तो लाग्छ। जुन रासोपाले भन्दा नि नेपालले पुरा गर्छ।
त्यो त एमालेको नारा हो नि त, एमाले बनाउँछ भने
नारा एमालेको होस् कि जसको होस्, आएको नेपालीको मुखबाट तर पुरा गर्छ अर्को नेपालीले, हो, त्यति भन्न चाहन्छु।
हो। के भन्नुहुन्छ, बालेन शाहहरू रातारात एकाएक मिल्ने अवस्था, खुसी मुन्द्रामा आउनु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
रातारात हामी उहाँहरूभन्दा हामी बढी खुसी छौँ होला उहाँहरूलाई।
हो,
हामीले किनभने तपाईँहरू आफै भन्नु न, हिजो अस्तिसम्म कहाँ हाल्ने भोट हाल्ने, कसलाई भोट गर्ने, कहाँ जान्छ को कहाँ जान्छ जस्तो लागिरहेको थियो, तर आज त सबैजना एकै ठाउँमा आएको छन्, कहाँ जाने भनेर त हामी पनि फिक्स छौँ नि त। अब त राम्रो पात्र भनेको हामीले चिनेको अब बालेन, कुलमान घिसिङहरू भनेको सबैजना एकै ठाउँमा आउनुभएको छ, होइन? अनि अब हर्क साम्पाङज्यूलाई अलिकति कार्यशैली मन नपर्यो होला, ढिलासुस्ती भयो जस्तो लाग्यो होला उहाँलाई, त्यही भएर उहाँले आफ्नै पार्टी खोल्नुभयो होला। तर उहाँ पनि अब आउनुहुन्छ, सबैजना मिलेर एकै ठाउँबाट काम गर्नुहुन्छ भन्ने चाहिँ आशा छ।
उहाँको स्ट्याटस हेरिरहनु भएको छ कि छैन हर्क साम्पाङको?
उहाँको स्टाटस भन्दा नि अब उहाँको एक दुईवटा भाषण चाहिँ सुनियो, हजुर, अनि ठाउँ ठाउँमा उहाँले गर्ने गरेको गाली गलोच चाहिँ अलिकति चित्त बुझ्दैन हामीलाई पनि, किनभने गर्नु खोजेको त सबैले राम्रो नै हो, सबैले राम्रो नै गर्नु खोज्दाखेरि अब कहिलेकाहीँ अलिकति ढिलो चाँडो हुने कुरा आफ्नो ठाउँमा छ, त्यही भएर उहाँले पनि आफ्नो ठाउँबाट आफ्नो काम गरिरहनु भएको छ, अनि त्यस्तो नराम्रो मान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अनि मम्मी बुवाले के भन्नु भएन? अब यो फेरि मम्मी बुवा अर्कैतिर भोट हाल्ने होला नि, फेरि तपाईँ यहाँ घन्टीमा आइरहँदा हो।
त्यो त म हुनै दिन्न नि। अब त्यो त कहाँ, अब जहाँ राम्रो छ त्यो ठाउँमा पो गर्ने हो त, होइन र? त्यो अब पुस्तावाद गरेर त्यो पुस्तैमा मेरो यस्तो छ भनेर त्यो भनेर त लाग्नु भएन नि त। अब त बुझ्नु पऱ्यो नि त, होइन र?
होइन, बाउ काङ्ग्रेस बाजे एमाले भन्ने हुँदैन, त्यस्तो हुँदैन
अब बाउ काङ्ग्रेस थियो होला, बाजे एमाले थियो होला, अबको राम्रो भन्ने हुन्छ नि त।
हो।
हामीले बुझेको छौँ, अब हामी बाउ आमाले बुझाउँछौँ नि त।
अब त्यो चेत फैलिसक्यो,
अब त्यो धेरै तपाईँलाई के लाग्छ, फैला छैन होला, कति फैल्यो फैल्यो नि त्यो दुई दिनमा भएको उसले, होइन?
फैल्यो फैल्यो, हामीलाई त फैल्यो।
तपाईँ आफै भन्नु त, चेत फैलिनु नफैलिनु भन्दा नि नराम्रो कति लाग्यो आफूलाई, होइन? जे भयो नि त्यहाँनिर चेत फैलिनु भन्दा नि नराम्रो सबैले लागेको छ नि त। त्यो सबैको भार त नि लाइक हामीले सबैले उठाउनु पर्ने हो के, किनभने हामीले नै रोजेर गएको मान्छेहरूको त्यो काण्ड हुँदाखेरि तिनीहरू जब अहिले आएर यहाँनिर के भन्छ यो बयान त दिनु मानेका छैनन् भनेपछि तिनीहरू कति सही थियो होला, कति गलत थियो होला, त्यो कुरा हामीले बुझेर त्यसको त्यो गल्तीको भागीदार त हामी पनि छौँ होला नि त, हो कि होइन भन्नु न? अब त्यही गल्ती सुधार्ने मौका त पाइन्छ नि त।
तर अब उहाँहरू नै फेरि प्रधानमन्त्री बन्ने, फेरि पार्टीको अध्यक्ष बनिसक्नुभयो, उहाँहरू लागिरहनु भएको छ।
अब यो पार्टीको अध्यक्ष त अब ग्रामीण ठाउँहरू धेरै छन् नेपालमा, ठाउँ ठाउँमा जानु पर्यो। जस्तै अब हर्क साम्पाङजी त्यही भएर त हतार हतार जानुभयो त, हर्क साम्पाङजी गइसक्नुभयो, अब बिस्तारै अब रासोपा पनि जान्छ भन्ने आश राखेको छ, होइन? अब त्यसरी नै यो पालि एक दुईचोटिमा भए पनि बिस्तारै बिस्तारै गरेर रासोपाले भए नि, अब हाम्रो हर्क साम्पाङको पार्टीले भए पनि, उज्यालो पार्टीले भए पनि, जसले गरे नि चाहिने त नेपालको सुख हो नि त पार्टीको।
कति सिट ल्याउँछ अब बालेन हर्क सबै मिले पछाडि, वाइ कुलमान सबै एक ठाउँमा आइसके पछाडि रासोपा के हुन्छ
हजुर हजुर, अब कति सिट ल्याउँछ भनेर त तोक्नु त सकिएन, तर आशा राखौँ अब राम्राले धेरै सिट ल्याउन् भन्ने आशा राखौँ, किनभने अब हाम्रो संविधानले दिएको त्यही छ, जसको बढी सिट त्यसकै बढी पावर हुन्छ, त्यही भएर अब जो राम्रा छन् तिनीहरूले नै धेरै सिट ल्याउन् भन्ने चाहिँ आशा छ।
भनेको यसपटक नयाँ मतदाताहरू जो जो 18 वर्ष पुगे, मतदाता परिचय पत्र बनाए, सबै घन्टीमा भोट हाल्ने तयारीमा हो।
हजुर हजुर हजुर, सबै घन्टीमै हाल्नुपर्छ भन्ने के छ र? घन्टीमा मात्रै छैनन् नि त, उज्यालो पार्टीमा पनि आएको छन्, नयाँ नयाँ जेन्जीको पार्टीहरू पनि आएको छन्। जहाँ जहाँ आफूले चित्त जहाँ बुझ्छ त्यहाँ हाल्ने हो नि त भोट त, होइन? जहाँ आफ्नो मागहरू जहाँ, हजुर
उहाँहरू एक ठाउँमा आइसक्नुभयो नि त, अब उज्यालोको पनि यही ठाउँमा आइसक्नुभयो
उज्यालो पनि यही ठाउँमा आइसक्नुभयो हाम्रो, तर यता सबैले घन्टीमा हाल्नुपर्छ भन्ने त छैन, तर आशा छ बुझेर आफूले चाहेको कुरामा भोट हाल्नुहुन्छ।
भनेको सूर्यमा पनि हाल्न सक्नुहुन्छ।
अब उहाँलाई चाहिएकै त्यही छ भने त अब के गर्नु सक्यो र हामीले?
त्यो त अब तपाईँले नै सुन्नु भएको छ त, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राख्दा नि बाङ्गोको बाङ्गै हुन्छ। त्यस्तालाई त के गर्नु सकिन्छ र? तर जसको बुद्धि छ, जसले राम्रो गर्नु सक्छ, तिनीहरू त आउनु पायो नि त, तिनीहरूले त सही गर्ने मौका त पायो नि त, होइन र? हो, त्यही लाग्छ मलाई चाहिँ।
भनेको अब त्यो पुच्छर सिधा हुन्छ कि हुँदैन?
अब त्यो पुच्छर अब के भन्नु सक्छु र मैले पनि, त्यो अब मान्छेमा भर पर्ने कुरा हो।
मान्छेमा भर पर्ने।
हजुर।
हस्, अन्तिममा के भन्नुहुन्छ युवाहरू, तपाईँहरू जस्तो युवा जो 18 वर्ष पुगेका जेनजीका युवा जो विद्रोहका लागि लडे, उहाँहरूलाई के भन्नुहुन्छ?
अन्तिममा मैले चाहिँ भन्ने भनेको अन्तिममा यो काङ्ग्रेस, एमाले, रासोपा यो पार्टी पार्टी गर्नुभन्दा पनि आफूलाई जहाँनिर आफूले बुझेको, आफूले बुझ्दाखेरि, आफूले हेर्दाखेरि जहाँनिर अलिकति दिग्गज नेता देखेको छ, आफूले जसलाई संसदमा देख्न चाहन्छ त्यसलाई चाहिँ गएर भोट गर्नुहोस्। तर त्यो हाम्रो 14 भदौको 2 दिनको जुन के भन्नु 22 र 23 को जुन काण्डमा भएको त्यो 2 दिनमा भएको कुराहरू सम्झेर आफूमाथि परेको भार, आफूमाथि एउटा भार छ भनेर आफूले सही गर्नुपर्छ, त्यो गलत गरेको छु त्यो सच्याउनुपर्छ भनेर चाहिँ हरेक नेपालीको मनमा हुनुपर्छ, जसले भोट गर्छ हरेक नेपालीको मनमा हुनुपर्छ।
भदौ 22 र 23 को हस्, thank you so much. हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
हस्।
कालीकोटबाट थुप्रै थुप्रै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुनलाई आउनुभएको छ। सबैभन्दा पहिला सामाजिक अभियन्ता सिए पनि हुनुहुन्छ, राजकोट नगरपालिकाको हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको नेतृत्वमा राजकोटमै हस्पिटल पनि निर्माण भएको म सम्झाउन चाहन्छु। त्यही ठाउँबाट प्रकाश नेउपाने हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु।
प्रकाश नेउपाने, I I Prakash Neupane, Prakash Neupane, Prakash Neupane, Prakash Neupane, Prakash Neupane, Prakash Neupane. कालीकोटले के भन्छ? परिवर्तन ल्याएको भन्छ। कालीकोटले के भन्छ? परिवर्तन ल्याएको भन्छ। कालीकोटले के भन्छ?
ल
कालीकोटले के भन्छ? कालीकोटले के भन्छ?
यहाँलाई धेरै धेरै शुभकामना छ अनि स्वागत छ।
यस्तै कालीकोटकै हुनुहुन्छ
अब आगामी दिन कालीकोटलाई बनाउन हामीलाई फेरि आउने वातावरण बनाउनु।
प्रकाश दाई I I.
जेनजी घाइते, क वर्गको घाइते हुनुहुन्छ। उहाँको जुन एउटा योगदान छ त्यसलाई उच्च सम्मान पनि हामी सबैले गर्नुपर्नेछ।
त्यहीँ बसेर अस्पताल बनाएर आएका छौँ, कस्तो छ हेर्न तपाईँको जिम्मा लगाउँछ।
पवन शाही, उहाँ पनि आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिनको लागि म उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जेएनजी घाइते पवन साई, जेएनजी घाइते पवन साई, जेएनजी घाइते पवन साई, जेएनजी घाइते पवन साई, जेएनजी घाइते पवन साई,
पवन शाही। अब यस्तै प्रकाश शाहीलाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु। प्रकाश शाही, सुरेन्द्र गिरी।
पवन साई, पवन साई। कालीकोटले के भन्छ?
ल प्रकाश शाही अलिकति ठाउँ छोडिदिनको लागि अनुरोध गरेँ मैले। प्रकाश शाही, सुरेन्द्र गिरी, लक्ष्मण शाही, प्रशान्त शाही सबै अगाडि आइदिनु होला पालै पालो।
हजुरका लाउन मिल्दैन, त्यसलाई नबिगारौँ। मैले हातमा दिएँ,
राजेन्द्र महतरा, ललित गिरी, उमेश महतरा, कमलनाथ योगी, दलवीर महतरा, भरत सिंह, जगत बम, लोकराज कोइराला, गोपाल पाण्डे, गोविन्द महतरा, प्रकाश सिमखडा, नवीन सार्की, रमेश पाण्डे, हिरा प्रसाद अधिकारी, लक्ष्मण भट्टराई, तपेन्द्र रोकाए, दिलीप महरा, प्रवीण बुढा,
मैले हातमै दिएँ हजुरलाई छिटोको लागि। छिटो छिटो होस् भने हातमा दिएँ है। स्वागत छ। छिटोको लागि हातमै दिएँ हजुरलाई।
प्रदीप पाण्डे, अविनाश नेउपाने, हेमराज सिमखडा, खेमराज सिमखडा, लक्ष्मी तिमल्सेना, यज्ञराज नेउपाने, मनिष शाह, दिनेश विष्ट, तिलक कोइराला, पदम बुढा, गोविन्द उपाध्याय, गणेश शाही, ऐन बहादुर शाही, तपेन्द्र रोका, नेत्र बुढा, जीवन बम, मनिष शाही, नवराज नेउपाने, नन्दलाल बराल, महेश बराल, सुमन रावल, अमर तिरुवा, सन्तोष रोकाय, विष्णु सहकारी नयाँ सहकारी कमल शाही, पुण्य थापा लगायतको नन्दबहादुर शाही, यज्ञराज नेउपाने, हेमराज सिमखडा लगायत सयौँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पार्टी प्रवेशको लागि हार्दिक स्वागत छ र सबैलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि सबैलाई म हार्दिक अनुरोध गर्दछु।
कैलालीबाट विज्ञान मैले हालेको
कैलालीबाट विवेक बम हुनुहुन्छ। विवेक बमलाई पनि लामबद्ध भएर अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दछु, यहाँ आइदिनुको लागि अनुरोध गर्छु। विवेक बम।
विवेक बम महाधिवेशन प्रतिनिधि।
यस्तै हुम्लाको जेनजी नेता टासी लादम, उहाँलाई पनि पार्टीमा स्वागत छ। उहाँलाई पनि ब्याज हस्तान्तरण गरी पार्टीमा स्वागत गरिदिनुको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि खोटाङबाट सयौँको सङ्ख्यामा आज पार्टी प्रवेश उत्साहका साथ हुँदैछ। खोटाङका सबैजना तयारी भइराखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
देखिने गरी गरिदिनु, अलिकति लाइनबाट आइदिनु।
जोसिलो तरिकाले
ब्याज ल्याउनु पर्यो। ब्याज कहाँ छ?
र अब खोटाङतिर जाँदैछौँ। हुम्लाबाट टासीजी हुनुहुन्छ, टासी लमजुङ, उहाँ जेनजी नेता हुनुहुन्छ। शिरीष साई हुनुहुन्छ जेनजी नेता, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। शिरीष शाह, उहाँ पनि जेनजीको एकदमै एक्टिभ नेता हुनुहुन्छ, जेनजी नेता हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
शिरीष भाइ
ल जेनजीले के भन्छ?
रासोपाले
रवि बालेन कुलमान एक भन्छ। अब जेनजीले के भन्छ? अब एक भइसकेको छ। अब घन्टीको लहर आउँदैछ गाउँ गाउँमा जेनजीबाट र सबै ठाउँबाट। Thank you. वैकल्पिक शक्ति एक हुन्छ।
अब यस पछाडि खोटाङतिर जाउँ। खोटाङका नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्थ्यो र उहाँ नेपाल दामनासी समाजको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। खोटाङको पूर्व उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। समाजसेवी तथा पर्यटन व्यवसायी पनि हुनुहुन्छ रुद्रगिरी। उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। रुद्रगिरी। रुद्रगिरीलाई अलिकति बाटो छोडिदिनुको लागि अनुरोध गरेँ। उहाँ एकदमै जुझारु नेता पनि हुनुहुन्छ। उहाँ अहिले भर्खरै नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्थ्यो।
विकास गिरी समन्वयकर्ता उहाँ हो है, विकास गिरी समन्वयकर्ता।
अब यस्तै खोटाङबाट अमर बहादुर गिरी हुनुहुन्छ, विकास, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। भूमिराज पुरी हलेसीबाट हुनुहुन्छ खोटाङकै, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। कमला खत्री गिरी, नवीन गिरी, जेनिसा गिरी, स्थिर प्रधान नेपाल, अर्जुन
आउनु नबिना ल।
जेनिसा गिरी चाहिँ अमेरिकामा छ हजुर, छोरीले भनेको हुनाले
गिरी, मुगा गिरी, दिपेश खड्का, चक्र विश्वकर्मा, बलराम कार्की,
मेरो चाहिँ विकास गिरी भनेर चिन्छ है।
सबिना गिरी, दीपक गिरी, प्रेम बहादुर गिरी, नरनाथ गिरी, गोपाल गिरी,
छिमेकी पनि हो। रिलेसन।
मैले हातमै दिएँ,
शिवकुमार खत्री, दुर्गा बहादुर, उर्मिला विश्वकर्मा, मनोज विश्वकर्मा, मनकुमारी विश्वकर्मा, बबिन खत्री, मदन विश्वकर्मा, कोपिला पुरी, गोपाल पुरी, सन्तोष बास्तोला, कुमार राई, युवराज वन, निकेश परियार।
हातमै दिएँ हजुर मैले। जय घन्टी, जय खोटाङ, जय रासपा।
अलिकति यता छोडिदिनु भयो, अलिकति उता गइदिनु भयो भने क्यामेरा छेकियो जस्तो छ। तपाईँ हाम्रो क्यामेरामा कैद हुँदैन फेरि, अलिकति पालै पालो सबैको गरौँला।
अलिकति थोरै क्यामेरा छेकियो कि अलिकति यस्तो अलिकति क्यामेरा छेकियो अलिकति थोरै।
युवराज पन्त, निकेश परियार, एकेन्द्र राई, जमुना गिरी, सीता गिरी, सृष्टि गिरी, सृजन गिरी, जेनिसा गिरी, आयुष गिरी, श्रेयस गिरी, दीपक खत्री, नमराज दाहाल, राजकुमार कटुवाल, खेमराज कटुवाल, इन्द्रबहादुर कार्की, छविलाल पुरी, सुजन गिरी, नीलकुमार गिरी, प्रदीप पुरी, रोशन दर्जी, सुमन आचार्य। मैले नाम लिएका साथीहरू सबै लाइनबद्ध भएर बिस्तारै एकले अर्कोलाई नघची आइदिनलाई मैले अनुरोध गरेँ। यस्तै सन्तोष पोखरेल, अम्बिका सुवेदी, कुलमान राई, आलिसा खड्का, विमला कार्की, दिलीप गिरी, दुर्गा गिरी, देवी लुइटेल, रबिन गिरी,
अलिकति थोरै क्यामेरा छेकियो थोरै सर, अलिकति थोरै
दीपक भण्डारी, विकास बडाल, सुनिल गिरी, सञ्जीव पन, गोरखबहादुर नेपाल, सुजन विसङ्खे, अनिल पराजुली, कृष्णबहादुर बम, मन्दीप गिरी, गोविन्द गिरी, देशबहादुर विक, नवराज फुएल।
अलिकति क्यामेरा छेकियो कि हजुरहरू थोरै प्लिज थोरै साइड गरिदिउ न।
जय घन्टी, खोटाङमा घन्टी बजाउने हो यसै गरी।
खगेन्द्र बस्नेत यो चाहिँ महाधिवेशन 2 नम्बर खबाट चाहिँ प्रत्यक्ष उम्मेदवारी दिनुभएको होइन, खगेन्द्र बहादुर बस्नेत के अरे कुन मातृभूमि पार्टीको चाहिँ मातृभूमि पार्टीको महासचिव। रामबहादुर साथीहरू
हेलो, तिमीलाई खेलाउन चाहेको
जेनआई पनि जेन अल्फाहरू पनि छन्।
यस्तै खोटाङकै 69को निर्वाचनमा प्रदेश सभाको उम्मेदवार पनि हुनुहुन्थ्यो र अहिले मातृभूमि पार्टीको महासचिव पनि हुनुहुन्छ खगेन्द्र राज बस्नेत। उहाँलाई पनि पार्टीमा हार्दिक स्वागत छ र पार्टीमा ब्याज प्रदान गरी स्वागत गरिदिनको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। खगेन्द्र राज बस्नेत।
खगेन्द्र सर
ए ल उहाँ हुनुहुन्छ।
उहाँ हो? ए उहाँ हो?
ए
चिन्जान नभएपछि उहाँ
स्वागत छ।
त्यस्तै
यस्तै खोटाङको सबिन भुयान हुनुहुन्छ जेनजी नेता। सन्तोष बस्नेत बास्तोला हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु।
जेनजी नेता
सन्तोष बास्तोला जेनजी नेता हुनुहुन्छ।
जय जेनजी, जय घन्टी।
हाम्रो दुई नम्बरमा
जय घन्टी, जय राजु।
ल, उहाँ मातृभूमि पार्टीको केन्द्रीय महासचिव पनि सचिव पनि हुनुहुन्छ। अब यस्तै
खोटाङको सिद्धिया हो।
त्यो
मामाजीलाई सुनिदिन्छु।
स्वागत छ। सिन्ध्या होइन? स्वागत छ।
समीर मण्डल हुनुहुन्छ बाह्रबाट, उहाँलाई नै अगाडि आइदिनको लागि अनुरोध गरेँ मैले। जितेन्द्र शाह हुनुहुन्छ बाह्रबाट, पूर्व नयाँ शक्ति पार्टीको हुनुहुन्छ उहाँ। यस्तै राजनारायण झा हुनुहुन्छ रौतहटबाट, उहाँ कृषि औजार कारखानामा वीरगन्जमा कार्यरत हुनुहुन्छ।
जय घन्टी।
अब यस्तै लमजुङबाट ज्योति बाबु पन्तको नेतृत्वमा सरोज खत्री हुनुहुन्छ, उहाँलाई पनि आइदिनको लागि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। उहाँ नवलपुरबाट हुनुहुन्छ। अञ्जन भट्टराई हुनुहुन्छ
स्वागत छ।
गोर्खाबाट, अमृत खड्का हुनुहुन्छ नवलपुरबाट, यज्ञमणि घिमिरे काठमाडौँ महानगरपालिका 26बाट हुनुहुन्छ, ज्योति बाबु पन्त हुनुहुन्छ, ईश्वर श्रेष्ठ, नितेश जङ बस्नेत, पूर्णबहादुर खड्का, विनय मणि दीक्षित, उद्धव वाग्ले सबैलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु र सबैलाई घन्टी लगाई पार्टीमा स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु।
उहाँले
यदि कोही छुट्नु भएको छ भने नाम दिनको लागि पनि अनुरोध गर्दछु। अब यस पछाडि हामी आज प्रवेश गर्नुभएका विशेष व्यक्तित्वहरूको छोटो भनाइ यहाँ राख्न लगाउँछौँ। सबैभन्दा पहिला कालीकोटको
चितवन पनि र अहिले यहाँ रानी
सामाजिक अभियन्ता हुनुहुन्थ्यो, आजबाट रासोपा कर्मी हुनुभएको छ प्रकाश नेउपाने, उहाँलाई केही कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रकाश नेउपाने हुनुहुन्छ, कता जानुभयो? अब उहाँ आउँदै हुनुहुन्छ, फेरि गरौँला, समय खेर नप्यालौँ। अब रुद्र गिरीज्यू, उहाँ भर्खरै पार्टी प्रवेश गर्नुभएको छ, उहाँलाई पनि यहाँ तल आएर केही कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु।
पूर्णबहादुर श्रेष्ठ लमजुङबाट हुनुहुन्छ नि, के हुनुहुन्छ, टेक्निकल लाइनमा हुनुहुन्छ, पार्टीलाई प्रयास गर्छु, के बोल्छु भन्नुभएको छ।
Hello hello.